So hello everyone, welcome back to Australian study series part 4. So आजको यस भिडियोमा चाहिँ हामी एजुकेसनल फन्डको बारेमा एकदम डिटेलली बुझ्नेछौँ र सेभिङहरूको बारेमा पनि तपाईँले सुनिराख्नु भएको थियो होला, त्यो बारेमा हामी एकदमै डिटेल तरिकाले ब्रेकडाउन गर्नेछौँ। सो सबैभन्दा सुरुमा एजुकेसन लोन कति लिनुपर्छ भनेर स्टुडेन्टले धेरै क्वेरी राख्नु भएको थियो, हामीले बुझ्नुपर्ने कुरा है त। सो एजुकेसन लोन क्यालकुलेट गर्ने तरिका चाहिँ अस्ट्रेलियन हाई कमिसनले पनि भन्नुभएको छ। तपाईँको 1 इयरको ट्युसन फी, 1 इयरको लिभिङ एक्सपेन्स र त्यसपछि तपाईँको हेल्थ इन्सुरेन्स, जस्तै 2 वर्षको कोर्स हो भने 2.5 इयर्सको हेल्थ इन्सुरेन्स र यहाँबाट उहाँ जाने ट्राभल टिकटको कस्ट। यदि तपाईँ सिङ्गल एप्लाई गर्दै हुनुहुन्छ भने मेन एप्लिकेन्टको लिभिङ एक्सपेन्स कति रहन्छ त? 29,710। र यति गरी तपाईँ विथ डिपेन्डेन्ट जाँदै हुनुहुन्छ भने डिपेन्डेन्टको चाहिँ तपाईँको लगभग 10,394 Australian dollar रहेको छ। सो अब हामीले क्यालकुलेट गर्दै गर्दाखेरि अघि पनि मैले भनिहालेँ, तपाईँको जस्तै डिपेन्डेन्टसँग जाँदै हुनुहुन्छ भने उहाँहरूको क्यालकुलेसन म बुझाइदिन्छु है त। 1 इयरको ट्युसन फी, 1 इयरको लिभिङ एक्सपेन्स एड गर्नु पऱ्यो, त्यसपछि तपाईँको हेल्थ इन्सुरेन्स दुईजनाकै कपाल इन्सुरेन्स एड गर्नु पऱ्यो र चौथोमा ट्राभल टिकट दुईजनाकै 2000 अस्ट्रेलियन डलर र 2000 अस्ट्रेलियन डलर। यो चारवटा कुरालाई एड गरिसकेपछि जति टोटल अस्ट्रेलियन डलर हुन्छ यसलाई चाहिँ हामीले नेप्लिजमा कन्भर्ट गर्ने र त्यसमा एडिसनल हामीले 1देखि 2 लाख जति चाहिँ राखेर जति एमाउन्ट आउँछ त्यति लाख चाहिँ हामीले ए क्लास कमर्सियल ब्याङ्क, नेपालको चाहिँ ए क्लास कमर्सियल ब्याङ्कबाट चाहिँ लोन लिनुपर्ने हुन्छ। अब याद गर्नुपर्ने अर्को कुरा पनि, धेरै जसो युनिभर्सिटीले चाहिँ तपाईँको कुन कुन ब्याङ्कहरू एक्सेप्ट गर्नुहुन्छ भन्ने बारेमा पनि छुट्याइदिनु भएको छ। सो मैले यहाँ एउटा स्क्रिनसट राखेको छु। जस्तै for example Central Queensland University, University of South Australia, Murdoch University, University Sunshine Coast, यस्तो युनिभर्सिटीहरूले अल ए क्लास कमर्सियल ब्याङ्कहरू एक्सेप्ट गर्नुहुन्छ। तर तपाईँको भिक्टोरिया युनिभर्सिटीहरू छ, स्विनबर्न युनिभर्सिटीहरू छ भने चाहिँ तिनीहरूले तपाईँको प्रभु ब्याङ्क, प्राइम ब्याङ्क, कुमारी ब्याङ्कबाट लोनहरू एक्सेप्ट हुँदैन। सो यो कुरा ख्याल गर्नु पऱ्यो। मेरो ब्याङ्कमा चिनजान छ, म त्यहीँबाट लोन लिन्छु, अरूबाट गर्दिनँ भन्ने हुँदैन। तपाईँको युनिभर्सिटी जुन एप्लाई गर्दै हुनुहुन्छ त्यहाँबाट एक्सेप्ट हुन्छ कि नै पनि बुझ्नुपर्ने भयो है। सो अर्को जस्तै फर इक्जाम्पल तपाईँ वेस्टर्न सिडनी युनिभर्सिटीमा हेर्नुहुन्छ, उहाँहरूले लिस्ट निकालिदिनु भयो, जस्तै एभरेस्ट ब्याङ्क भयो, हिमालयन ब्याङ्क भयो, लक्ष्मी ब्याङ्क भयो, माछापुच्छ्रे ब्याङ्क भयो। सो यो ब्याङ्कहरूबाट मात्र एप्लाई गर्न मिल्यो भनेपछि हामीले पहिला एजुकेसन लोन कति लिनुपर्छ भन्ने बारेमा बुझिहाल्यौँ, त्यसपछि कुन कुन ब्याङ्कबाट लिन मिल्छ भन्ने कुरा पनि बुझिसकेपछि बल्ल त्यो ब्याङ्कमा गएर चाहिँ एप्लाई गरेर लोन इस्यु गर्नुपर्ने रहेछ। सो अब लोन इस्यु गर्दै गर्दा चाहिने डकुमेन्ट्सहरू पो के के छन् त, त्यो बारेमा बुझौँ है त। सो रिसेन्ट 2023 2024 पछिको चेन्जेस पछि चाहिँ तपाईँले ब्याङ्कबाट जति लाखको लोन लिनुहुन्छ त्यो फुल डिसबर्समेन्ट हुनुपर्छ। डिसबर्समेन्ट भनेको के हो त? पहिला पहिला तपाईँले अस्ट्रेलियामा जति स्टुडेन्ट फी पठाउनुहुन्थ्यो त्यति मात्रै आफ्नो खातामा डिसबर्स भयो। जस्तै फर इक्जाम्पल 70 लाख लोन लिनुभएको छ र 30 लाख जति तपाईँको फी बुझाउनु पर्ने छ भने 30 लाख मात्र खातामा आएर 30 लाख पठाइन्थ्यो र 30 लाखकोमा तपाईँले इन्ट्रेस्ट पे गर्नु पर्थ्यो। तर अबबाट चाहिँ तपाईँको फुल डिसबर्समेन्ट is compulsory भनेको तपाईँको living expense, tuition fee, health insurance, travel सबै जति क्यालकुलेसन गरेको जुन एमाउन्ट छ नि, 75 लाख लोन लिनुभएको छ भने 75 लाख नै तपाईँको खातामा डिसबर्स हुनु पऱ्यो र त्यहाँबाट तपाईँको जति फी पे गर्नुपर्ने छ त्यति नै हामीले सेन्ड गर्नु पऱ्यो। र हामीले भोलिको दिनमा भिजा लज गर्दा गर्दा त्यो लोन डिसबर्स गरेको लेटर, त्यो लोन स्टेटमेन्ट जुन हुन्छ जहाँबाट फी पठाएको छ त्यो स्टेटमेन्ट, इन्सुरेन्स पनि त्यहीबाट पे गर्नुभएको छ भने त्यो पनि भएको स्टेटमेन्ट, भिजा फी त्यहीबाट पे गर्नुभएको छ भने त्यो पनि भएको स्टेटमेन्ट पनि हामीले पेस गर्नुपर्ने हुन्छ। सो त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला। अब लोन डकुमेन्टहरू कलेक्ट गर्दा गर्दा हामीले के के कुरा कलेक्ट गर्नुपर्छ? पहिलो पार्ट, जुन जग्गा या घरबाट तपाईँले लोन लिँदै हुनुहुन्छ त्यो जग्गा या घर रिलेटेड डकुमेन्ट्सहरू, लाल पूर्जा, तिरो तिरेको कागजहरू, सम्पत्ति करहरू छ भने त्यो, त्यसै घर रिलेटेड निर्माण सम्पन्न कागज छ भने त्यो, त्यति सबै डकुमेन्ट भइसकेपछि अब हामी के गर्छौँ त? जुन असाइन गरेको ब्याङ्कहरू छ, जुन अघि मैले पनि मेन्सन गरेको थिएँ, त्यो ब्याङ्कहरूमा जाने, त्यहाँ गएर म चाहिँ युनिभर्सिटी यो एप्लाई गर्दैछु, मलाई यसको लागि चाहिँ लोनहरू इस्यु गर्नुपर्ने छ भनेर बुझ्नु पऱ्यो। अब युनिभर्सिटीको हामीले के के डकुमेन्ट बोक्नु पऱ्यो त? एनओसी हुन्छ, तपाईँको प्यान कार्ड हुन्छ, त्यस तपाईँको युनिभर्सिटीको अफर लेटर हुन्छ, अनकन्डिसनल अफर लेटर, त्यो सबै डकुमेन्ट्सहरू बोकेर तपाईँ ब्याङ्क जानु पऱ्यो। यो यति सबै डकुमेन्ट्सहरू भइसकेपछि ब्याङ्कले के गर्नुहुन्छ त? एकजना ब्याङ्कको भ्यालुएटर इन्जिनियरहरू पठाउनुहुन्छ तपाईँको लोकेसनमा। त्यो साइटमा गएर उहाँहरूले डिफ्रेन्ट स्ट्याटसहरू स्टडी गरिसकेपछि ब्याङ्कलाई एउटा प्रपर्टी भ्यालुएसन जेनेरेट गरेर चाहिँ रिपोर्ट बुझाइदिनुहुन्छ। जुन बुझिसकेपछि चाहिँ तपाईँको जस्तै 1 करोड या 1.5 करोडको प्रपर्टीहरू छ भने त्यहाँबाट 70% चाहिँ बल्ल डिस्बर्स हुन्छ ब्याङ्कले, त्यसको 70%सम्म चाहिँ ब्याङ्कले लोन दिन पाउनुहुन्छ। सो यति त्यसको लागि एलिजिबल छ भने त्यो डकुमेन्ट्सहरू हेरेर उहाँहरूले तपाईँको लागि चाहिँ ल अब जग्गा रोकामा जान्छ या घर रोकामा जान्छ, सो मालपोत कार्यालयमा गएर रोकाको प्रोसेसहरू अगाडि बढाउनु भनेर भन्नुहुन्छ। सो तपाईँले आफ्नो सबै ओरिजिनल डकुमेन्ट बोकेर मालपोत कार्यालय जानु पऱ्यो।
अब याद गर्नुपर्ने कुरा, मालपोत कार्यालयमा अहिले सबै कुराहरू अनलाइन भएको छ। पहिला तपाईँको फिजिकल गएर सबै डकुमेन्ट दिइसकेपछि हुन्थ्यो भने अब चाहिँ अनलाइन हामीले एप्लाई गरेर, जुन चाहिँ तपाईँलाई ब्याङ्कले प्लस मालपोत कार्यालयले पनि तपाईँलाई गाइड गरिदिनुहुन्छ। सो त्यति भइसकेपछि तपाईँको जग्गा रोकामा गइसकेपछि त्यो रोकाको कागज लिएर हामी ब्याङ्क जानुपर्छ। त्यो रोकाको कागज ब्याङ्कमा गएर बुझाइसकेपछि ब्याङ्कले तपाईँलाई चाहिँ लोन स्याङ्सन लेटर भनेर एउटा लेटर इस्यु गरिदिनुहुन्छ, जहाँ चाहिँ तपाईँको युनिभर्सिटीको नाम, तपाईँको नाम, तपाईँको प्यारेन्ट्सको डिटेलहरू, अनि कति एमाउन्ट दिनु लागेको हो भन्ने बारेमा र कति इन्स्टलमेन्ट पे गर्नुपर्छ भन्ने सबै इन्फर्मेसनहरू मजाले दिएको हुन्छ। सो तपाईँले जुन ब्याङ्कबाट लोन लिँदै हुनुहुन्छ, इन्स्टलमेन्टको बारेमा, लोनको बारेमा सबै यो डिटेल्सहरू पनि चेक गर्न नछुटाउनु होला। कहिलेकाहीँ स्पेलिङ मिस्टेकले गर्दा पनि भिजा रिजेक्सन हुनसक्छ है त। सो अब यति डकुमेन्ट भइसकेपछि, ब्याङ्कले त्यो इस्यु गरिसकेपछि यति डकुमेन्ट चाहिँ हामीले एज अ एजुकेसनल फन्ड भनेर देखाउनु पर्ने हुन्छ। जस्तै घरको रिलेटेड सबै ओरिजिनल स्क्यान भएको डकुमेन्ट, अनि त्यसपछि तपाईँको रोका गरेको कागजको डकुमेन्ट, ब्याङ्कले इस्यु गरेको लोन स्याङ्सन लेटर रिलेटेड डकुमेन्ट्सहरू र यति भइसकेपछि एजुकेसनल फन्ड सब्मिट हुने भयो। र भोलिको दिनमा गएर फी पे गरिसकेपछि तपाईँको फी तिरेको रिसिप्ट, इन्सुरेन्स तिरेको receipt, loan disbursement letter, swift copy भइहाल्यो होइन, जुन अघि पनि मैले मेन्सन गरिहालेँ। अनि त्यस तपाईँको अपडेटेड ब्याङ्क लोन स्टेटमेन्ट हामीले पेस गरेर बल्ल युनिभर्सिटीले तपाईँलाई सिओई दिनुहुन्छ। सो यति डकुमेन्ट्स भइसक्यो, तपाईँको एजुकेसनल फन्डहरू कम्प्लिट हुन्छ। अब जाउँ सेभिङको कुराहरू। अहिले तपाईँहरूले टेन्टेटिभ सुनिराख्नु भएको होला, जो जो स्टुडेन्टहरूको चाहिँ प्यारेन्ट्सको सेभिङहरू छ, उहाँहरूको चाहिँ भिजा लागिरहेको छ भन्ने कुराहरू देखिराख्नु भएको होला। यो भनेको के हो त? जस्तै यदि तपाईँको प्यारेन्ट्सको इन्कम आइरहेको छ र तपाईँको प्यारेन्ट्सको केही सर्टेन इन्कमहरू पिएफमा, नागरिक लगानी कोष अथवा सञ्चय कोषमा गएर सेभिङ भइरहेको छ 19-20 वर्षदेखि, जस्तै मेरो बाबा एनटिसीमा काम गर्नुहुन्छ, उहाँको 19-20 वर्षदेखि पिएफ र सिआइटीमा पैसा काटिरहेको छ भने त्यो सिआइटीको स्टेटमेन्ट र त्यसरी त्यो सिआइटीको चाहिँ तपाईँको लेटर हुन्छ, त्यो एउटा लेटर र कति पैसा डिपोजिट भएको छ भनेर त्यसलाई अस्ट्रेलियन डलरमा कन्भर्ट गरेर चाहिँ एउटा ब्याङ्क ब्यालेन्स सर्टिफिकेट बनाउनु ल, त्यसलाई एउटा सेभिङको रूपमा कन्सिडर गर्न सकियो पिएफ र सिआइटीलाई। दोस्रो भनेको तपाईँको चाहिँ एफडीहरू आएर बसेको छ भने एफडी म्याच्योर्ड भएर तपाईँको खातामा हिट भएको जुन एफडी म्याच्योर्ड एमाउन्ट हुन्छ, त्यसको सोर्सेसहरू यतिखेर धेरै लामो सोर्सेसहरू, जस्तै कुनै जग्गाहरू बेचेर आएको सोर्सेसहरू छ भने त्यो जग्गा बेचेको धड्डामा गोलो लगाइदिएको हुन्छ, तपाईँको लाल पूर्जामा गोलो लगाएको प्रुफहरू हुन्छ, जो मान्छेले दिएको त्यो डकुमेन्ट हुन्छ, त्यो सपोर्टिङ डकुमेन्ट पनि पेस गर्न नछुटाउनु होला। त्यो भयो दोस्रो क्याटेगोरी। अब आउँछ तेस्रो क्याटेगोरी भनेको तपाईँको बाबा मम्मीको चाहिँ जेनरली जस्तै फर इक्जाम्पल महिनाको 65,000 जति स्यालेरी आइरहेछ भनेको तपाईँको लगभग 7,80-90 हजार रुपियाँ तपाईँको वर्षको स्यालेरी रहेको छ भने त्यो खाता स्टेटमेन्ट पठाउँदै गर्दा चाहिँ जिरो भएको, 1 लाख 2 लाख मात्र सेभिङ भएको भन्नेवाला स्टेटमेन्ट पठाउनु हुँदैन। मिनिमम पनि 50देखि 70% चाहिँ खातामा सेभिङ राख्नु पऱ्यो नि। किन भन्दा प्यारेन्ट्सले कमाइसकेपछि केही सेभिङ गरेपछि पो बल्ल त्यो सेभिङ चाहिँ छोराछोरीलाई पढाउनुको लागि युज हुन्छ भन्ने खालको देखिन्छ। सो हामीले सेभिङ एकाउन्ट देखाउँदैछौँ भने त्यसमा चाहिँ पैसाहरू जुन सोर्सबाट आइरहेछ, त्यहाँ मजाले सेभ भएको छ कि छैन, त्यो स्टेटमेन्ट पनि हाल्नु नछुटाउनु होला। जस्तै तपाईँको बिजनेसबाट होला, पेन्सनबाट होला, तपाईँको स्यालेरीबाट होला, हाउस रेन्ट होला, ल्यान्ड लिज होला, डिफ्रेन्ट सोर्सबाट जुन इन्कम आएको छ, त्यसको सर्टेन 50 टु 70% चाहिँ खातामा सेभिङ गरेर राख्नु होला, ताकि भोलिको दिनमा भिजा लज गर्दा र जिएस सब्मिट गर्दाखेरि पनि युनिभर्सिटीले चाहिँ मिनिमम पनि 9देखि 15 लाख, कुनै कुनैमा 20 लाख जति सेभिङ भनेर खोजिरहेको छ। सो यो कुराहरू चाहिँ ख्याल गर्नु होला। सो यति भइसकेपछि तपाईँको एजुकेसनल फन्डको पार्ट पनि कम्प्लिट हुन्छ र त्यसपछि तपाईँको सेभिङको बारेमा पनि बुझ्नुभयो। सो अब हामी पार्ट 5मा चाहिँ तपाईँको अस्ट्रेलियाको अफर लेटर एप्लिकेसनदेखि भिजासम्मको के के प्रोसेस हुन्छ भन्ने बारेमा एकदम डिटेलै ब्रेकडाउन गर्छौँ र त्यसपछि जुन जिएस स्टेटमेन्ट हुन्छ, त्यो बारेमा पनि हामी बुझ्ने नै छौँ। So stay tuned for part 5 and part 6. Thank you so much for watching our videos. अझै पनि तपाईँहरूलाई केही कन्फ्युजन छ भने you can visit our office, जुन मिड बानेश्वरमा रहेको छ, or contact us at the given number. Video लामो होला तर एकदमै इम्पोर्टेन्ट हुन्छ। आफ्नो छोराछोरीहरूलाई चाहिँ अस्ट्रेलियामा पठाएर उहाँहरूको एक्सपिरियन्स लिन चाहनुहुन्छ भने चाहिँ यो भिडियो अनुसारले हजुरहरूले फाइनेन्सियल डकुमेन्ट्सहरू फलो गर्नु होला, किन भन्दा पहिलाभन्दा भिजा रेसियो बढिरहेको छ। सो यो कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। Thank you so much.